दिदी बच्चा कहिले?
बच्चा कहिले, दिदी बिहे कहिले हुने, दिदी बिहे कहिले हुने, अब दिदी बच्चा कहिले हुने, दिदी बच्चा कहिले हुने। म त तिनटै फिल्म हेर्न चाहन्छु, तिनटै। उहाँको छोराले पनि त्यस्तै नै गर्नुभएको रहेछ अभिनय, आफ्नो बडी कति राम्रो बनाउनु भएको छ उहाँले, उहाँको फिजिक्स पनि त्यस्तै बनाउनु भएको। बाउले भन्दा धेरै छोराले नाम कमाउँछ जस्तो लाग्छ मलाई। एकदमै ह्यान्डसम, राम्रो डान्स गर्ने, राम्रो फाइट गर्ने, अहिले नयाँ आउनु भएको छ। तपाईँको बुवाले जस्तो नाम गरेको छ त्योभन्दा धेरै तपाईँले नाम गरोस्। एकदमै राम्रो ट्रेलर हेरेँ, गाना पनि हेरेँ, मलाई एकदमै राम्रो लाग्यो। छोड्नुहुन्छ होइन, त्योलाई नागेर माथि जानुहुन्छ, बाउलाई नागेर माथि।
बाउलाई नै लाग्नुहुन्छ।
उत्तमजीले यसरी लेख्नु भएको छ कि तिनजना भन्यो भने फिल्मै बन्दैन, म नै चाहिन्छ, उत्तमजी नै चाहिन्छ, दिलीपजी नै चाहिन्छ। खोजेको चाहनाले होला, रोजेको लहनाले होला।
सबैजनालाई अहिले म बधाईबाटै सुरु गर्न चाहन्छु होइन।
Thank you so much दिदी।
गीत हेर्नुभयो सबैजनाले, एकदमै राम्रो छ भनेर हुन त अगाडिबाटै कतिको आँखा त्यो मलिन आँखाहरूबाट पनि थाहा पाइसक्नु भएको थियो होला होइन। र विशेष गरी अझ निरुदाजीबाटै जान्छु म सुरुमा होइन।
एकदमै हजुर।
तपाईँलाई धेरै पछाडि अझ पर्दा अगाडि हेर्दाखेरि सायद धेरैजना तपाईँलाई माया गर्ने चितक दर्शकहरू होइन। र आज यहाँ पत्रकार भएर सबैजना अगाडि आए तापनि धेरैजना तपाईँको दर्शक पनि हुनुभयो पत्रकार हुनुभन्दा अगाडिदेखि नै होइन।
हो, थाहा छ मलाई।
र आज तपाईँलाई धेरै पछाडि पर्दामा देख्दाखेरिको उत्साह एउटा छुट्टै छ, बेग्लै छ। पत्रकार मात्र नभएर धेरैजना फ्यान भएको हिसाबले पनि हेरिरहनु भएको छ होइन। तपाईँलाई विशेष कस्तो लागिरहेछ आज, त्योबाट जान्न चाहन्छु।
सबभन्दा पहिला त तपाईँहरू सम्पूर्ण मिडियाको सबलाई हात जोडेर thank you. तपाईँहरूले यसरी आइदिनु भयो निरुता दिदीको गीत भनेर, तपाईँहरू यसरी आफ्नो टाइम मिलाएर त्यो पनि सर्ट नोटमा आउनुभयो। तपाईँहरू हिजो बेलुका भनेको होला, तपाईँहरू आज आउनुभयो, त्यसको लागि सबैलाई thank you so much. तपाईँहरू बिना हामी अधुरो छौँ होइन। अनि तपाईँहरूले अब जो तपाईँहरूले फ्यान भन्नुहुन्छ, जे पनि भन्नुहुन्छ, तपाईँहरूको माया हो। तपाईँहरू सबैले नै सानैदेखि हेर्नुभयो, कतिजनाले जन्मेको पनि थिएन होला मैले फिल्ममा आउँदा होइन। आज आएर तपाईँहरूले आएर यति माया दिनुहुन्छ, त्यो मेरो लागि सबैभन्दा ठुलो हो। र यो जुन प्रकारको यो फिल्म जस्तै बनिएको छ, एक्चुली मलाई पनि पहिला उहाँहरूले सुनाउँदाखेरि फिल्मको स्टोरी सुने जस्तो लाग्यो। त्यही भएर मैले हतपत म्युजिक भिडियो म एकदम गिनी चुनी मात्रै गर्छु म होइन। त्यो मध्ये मैले यो चाहिँ भाइले मलाई भन्नुभयो, दिदी यस्तो खालको छ, एकदमै यस्तो मार्मिक खालको छ र दिदीको आफ्नै उहाँले लेख्नु भएको आफ्नो हस्बेन्डको लागि, श्रीमानको लागि, र उहाँहरू तपाईँको एकदमै ठुलो फ्यान पहिलादेखिको, पोस्टर त्यो टाइममा त पोस्टर राख्ने चलन थियो होइन, त्यस्तोहरू गर्ने भनेर उहाँले भन्नुभएपछि हुन्छ त म गर्छु भने फेरि उत्तमजीसँग कति वर्षको ग्यापमा होइन, त्यो भएर आएर गरेँ। र आज रिजल्ट हेर्दाखेरि हाम्रो भाइहरू अहिले आउने नयाँ भाइहरूले कति राम्रो काम गर्नुभएछ र म पनि एकदमै खुसी छु।
Thank you दिदी।
गायकजीबाटै पनि जाउँ फेरि पनि होइन, भावुक भएर होइन त्यहाँ धेरै शब्द
प्लिज।
कति मिठो गाउनु भएको छ, आवाज हेर्नु न, आवाज
एकदमै आवाजमा त्यो एउटा सायद त्यो आवाजमा एउटा पर्खाइ पनि थियो, एउटा प्रेम पनि थियो होइन, एउटा पीडा पनि थियो।
त्यो हो।
त्यो पीडालाई आज समावेश गरेर होइन, अझ तपाईँको आवाजमा हुन्छ नि, अब उत्तम सरले काम गर्नुभएको छ, निरुता म्यामले काम गर्नुभएको छ होइन।
हजुर हजुर।
अझ तुलसी सरले आफैले हेरेर पनि तारिफ पनि गरेर जानुभएको छ होइन। कस्तो लागिरहेछ लेजेन्ड्सहरूबाट चाहिँ हुन्छ नि काम पनि भइरहेछ, तारिफ पनि पाउँदाखेरि एउटा गायकलाई कस्तो महसुस हुँदो रहेछ त्यो सुरु?
गायक प्रायः सधैँ नै पछि परिन्छ नेपालमा, तर दिदीहरूको यो ब्रान्ड हो, एउटा नामै त्यो ब्रान्ड हो कि उहाँहरूसँग काम जोडिँदैदेखि नै आज एउटा के लाग्छ भने अब चाहिँ गायक भएछ कि जस्तो लाग्दैछ क्या। यो मौका जुन बबी म्यामले दिनुभयो, दिदीहरूको आशीर्वाद, सायद यो जुनी त यस्तै भयो, तर यो जुनीमा हुँदो रहेछ नि त दिदी समय होइन।
हो नि, हो नि।
हामी त दिदीहरूलाई त ब्ल्याक एन्ड व्हाइट उहाँ जमानादेखि हेरेको मान्छे आज दिदीसँग काम गर्न पाउनु नै ठुलो कुरा हो। अनि खुसी छु म। गीतले त स्याडनेस बोकेको छ, तर यो अपर्च्युनिटीको लागि बबी म्यामलाई धन्यवाद दिन्छु र दिदीहरूसँग काम गर्न पाउनु चाहिँ यो सौभाग्य हो, अरू कोहीको नसिबमा हुँदैन। हजुर हजुर।
धेरैजनालाई चाहिँ हुन्छ नि निरुताजीलाई देखिसके पछाडि पहिला पनि गिटार बज्ने गीत गाउने त एउटा हुन्छ नि, उहाँलाई देखिसके एउटा काहीँ न काहीँ एउटा धुन गुनगुनाउँथ्यो होला होइन। आज गायक नै हुनुहुन्छ, तपाईँलाई चाहिँ उहाँलाई देखिसके पछाडि चाहिँ मस्तिष्कमा कुन चाहिँ गीत आइरहेछ, कुन चाहिँ गीत गाउँ गाउँ लागिरहेछ, मौका पनि छ, माहौल पनि छ, गाइदिनु न।
देख्दा यस्तो हो, अब रेस्पेक्ट मेरो दिदी हुनुहुन्छ, अनि राम्रीमा त अब को होला र होइन उहाँ जति त। अनि पहिला सुरुमै डर थियो मलाई, दिदी आफू पनि राम्रो गाउनुहुन्छ नि त, हामी त अझै सिक्दै जाने भर्खर छौँ, दिदीलाई देख्दा कुन आउँछ र। सबभन्दा बढी मलाई दिदीलाई देख्दा त्यो सन्तानको मायाको किशन दाईसँग एउटा आफ्नो मान्छेको त्यो जिन्दगीको गोरेटोमा भन्ने गीत याद आउँछ।
आफ्नो मान्छे जिन्दगीको गोरेटोमा
थोरै गुनगुनाउनु न।
मेरो घाँटी टन्सिल भएको छ अहिले, मैले गाएँ भने बिग्रेको सुन्ने होइन, यो गायक यस्तो भनिन्छ क्या।
यो चाहिँ खासमा आफ्नो साङ्गीतिक प्रस्तुति भन्नाले पनि उहाँको लागि हुन्छ नि, उहाँलाई हेरे पछाडिको त्यो गीत हो क्या।
जिन्दगीको गोरेटोमा एक्लै हुन गाह्रो हुन्छ। दिदीको आशीर्वाद भयो भने अझै धेरै धेरै काम हुन्छ। Thank you.
अझै राम्रो, अझै अझै राम्रो हुन्छ।
हजुर हजुर,
अब यो सुरुवात कति राम्रो, तपाईँको आवाजले, त्यो आवाजमा जुन मर्म थियो, सङ्गीतकारले त्यति मिठो सङ्गीत दिनुभएको छ, तर गाउनेले पनि त्यस्तै गीत गाएपछि हामी आर्टिस्टलाई पनि फिलिङ्स आउँछ क्या। एउटा आर्टिस्टको लागि सिङ्गर राम्रो हुनु एकदम जरुरी हुन्छ, किनभने हामीले पर्फर्म गर्दा त्यो फिलिङ्स आउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि तपाईँले राम्रो गाउनु भएको छ, अझै तपाईँको प्रगति होस्।
दिदीसँग अझै धेरै काम गर्न पाइयोस्।
अवश्य गीतको प्रसङ्गमै जाउँ होइन, काहीँ न काहीँ यो गीतले चाहिँ अलिकति एउटा भावनात्मक हुन्छ नि, सबैलाई जोड्ने एउटा प्रयास पनि गर्छ, किनभने एउटा श्रीमतीले आफ्नो श्रीमान गुमाउनुको पीडा होइन, र त्यो पीडालाई एउटा गीतमा सदाको लागि याद गर्नको लागि एउटा हुन्छ नि, एउटा चिनो जस्तै हो नि त यो सम्पूर्ण कुरा होइन।
हजुर
कस्तो लाग्यो तपाईँलाई बिङ अ फिमेल, आफै महिला भएको हिसाबले होइन, त्यो पर्खाइ उहाँको त्यो पीडाहरू होइन, अब हुन त त्यसरी कुरा गर्ने अवसर त पाउनु भएन, उहाँ इजरायलमा हुनुहुन्छ होइन, कसरी लिनुभयो एउटा महिला भएको हिसाबले यो कुरालाई?
हजुर हजुर, इजरायल। त्यो भएर त्यो सबै मेरो जुन भावना थियो त्यो स्क्रिनमै पोखेको छु मैले, किनभने त्यो फिलिङ्स जुन थियो मैले साँच्चै नै त्यो जति पनि पर्फर्म गरेँ मैले मनदेखि नै फिल गरेर गरेको त्यो, किन उहाँको पीडा एउटा त्यो त जसमाथि घट्छ त्यो घटना उसलाई मात्रै थाहा हुन्छ, हामीले त त्यो दर्शाउने मात्रै हो। तर त्यो फिल चाहिँ मलाई थियो मेरो मनभित्र चाहिँ, किन मेरो पनि भर्खरै मेरो भेना बित्नु भएको, मेरो दिदीको पीडा होइन, त्यो हो, त्यो सबै कुराहरू त त्यो जसलाई पर्छ उसलाई मात्रै थाहा हुन्छ त्यो।
उत्तमजीसँगको धेरै वर्ष पछाडिको काम गर्ने सहकार्य त्यो जुराइ होइन, त्यो एउटा रेमिनिसेन्स पनि हुन्छ, त्यो नोस्टाल्जिक फिलिङ्स कस्तो रह्यो त्यो समय?
हजुर, एकदमै रमाइलो। मलाई लाग्दै लागेन कि हामी यति वर्षपछि काम गरेको भनेर, किन उत्तमजीसँग बेला बेलामा हाम्रो कुरा भइरहन्थ्यो, किनकि फिल्म तपाईँहरूलाई पहिलादेखि भनिरहेको छु, दर्पण छाया पछि फेरि आउनेवाला छ, त्यसको विषय लिएर हामी बिचबिचमा हाम्रो कुरा भइरहेको हुन्छ, अब यो गर्ने त्यो गर्ने भनेर।
हो,
त्यसले गर्दा आएपछि सँगै उत्तमजी भएपछि माहौल कस्तो हुने हो भने कहीँ पनि हाँसोको गुन्जन छ भने त्यहाँ थाहा पाइहाल्नुपर्छ उत्तमजी छ भनेर। उहाँले रमाइलो माहौल नै रमाइलो गरेर राख्नुहुन्छ, सबलाई हँसाउने, सबसँग हाँसी मजाक गर्ने, र त्यही नै यो पालि पनि पायो, रमाइलो गऱ्यो हामीले होइन।
एकदम एकदम
हर जग्गामा त्यो चितलाङ भने अहिलेसम्म मेरो आवाज हेर्नु न खोकी लागिरहेछ एकदम चिसोमा, त्यस्तो चिसोमा हामी राति पनि काम गऱ्यो, बिहानदेखि रातभरि काम गऱ्यो 3-4 बजीसम्म, तर त्यो फिलै भएन क्या, रमाइलो इन्भाइरोमेन्ट एकदमै।
मलाई त्यस्तै।
मलाई लाग्दै लागेन कि हामीले म्युजिक भिडियोको सुटिङ गरेको भनेर, एउटा मुभीको सुट गरेको जस्तै मलाई फिल भयो।
अघि भित्र पनि भन्नुभयो तपाईँ अब सुन टु बी डक्टर भनेर होइन,
त्यो चाहिँ यस्तो हो, खास गरी चाहिँ म त्यही क्षेत्रमा चाहिँ होइन, म त्यो काम चाहिँ सिक्दैछु होइन, मैले केही साल सिकेको पनि छु। भोलिका दिनमा त्यो काम गर्न पर्छ पर्दैन, तर I don't want to show me the as a doctor, I want to be as a singer only, that's it.
भनेपछि तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ एक्सपेरिमेन्ट गरिरहनु भएको छ कि के छ?
त्यो धेरै कुराहरू छ, जीवन भनेकै त्यही हो, भोगाइ हो होइन। यसपालि अब यो म्युजिकको कुरामा काम गर्दाखेरि धेरैजना स्टार मेरो गीतमा ननाच्ने हरेक कम स्टार हुनुहुन्छ होला, प्रसाद टूदेखि लिएर मैले हरेक स्टारसँग काम गरेको छु। तर योचोटि काम गर्दा चाहिँ अर्को एक्सपेरिमेन्ट के भयो भने लोयल सिक्नुपर्ने रहेछ पहिला केही गर्नलाई, किनकि उहाँहरूसँग रातको 2 बजे काम गर्दा के मेरो स्वर अझै सुकिरहेको छ, दिदी पनि बिरामी हुनुभयो। 2 बजे राति टेक लिँदा त्यो चिसोमा पनि रिटेक हुँदैन क्या, उहाँहरूको फिल्म हेरे जस्तो लाग्यो। भनेपछि त्यसको लागि चाहिँ धेरै कुरा सिक्नुपर्ने रहेछ, उहाँहरूको बोल्ने तरिका, अघि पछिको लाइफ जस्तो भयो भने एउटा काम यो टिमसँग जोडिएको भनेपछि कहीँ कतै पनि मलाई लागेन कि उहाँहरू पनि धेरै पछि भेट भएको काम गरेको। मैले के सिकेँ भने हामीमा नेपालीमा चाहिँ त्यो बन्डिङ चाहिँ ल्याउनु पर्ने छ हरेक कलाकारमा, हरेक काम क्षेत्रमा चाहिँ दिदीहरूबाट सिक्यो त्यो चिजहरूलाई चाहिँ, त्यो एउटा नयाँ एक्सपिरियन्स फेरि भयो।
अब दसैँ पनि नजिकै नै छ, भोलिदेखि त घट स्थापना पनि छ होइन, दसैँ मनाउनुहुन्छ नि नेपालमै बस्नुहुन्छ नि तपाईँ दसैँ मनाउन?
हजुर हजुर, होइन भोलि चाहिँ म जाँदैछु। भोलि किन अब घटस्थापना हो, चाडबाडको बेलामा त घरमै हुनुपऱ्यो, तर दसैँ सकेपछि आउँछु म फेरि, दसैँ मनाएर फेरि एकदम छिटै आउँछु म।
छिट्टै आउनुहुन्छ,
अब के थियो भने अब मैले बिहे गरेँ भनेर सबलाई थियो काम गर्दैन यो हो भनेर, अब बिहे गरेँ एक वर्ष त घर जामकोमा थिएँ म व्यस्त। अब चाहिँ म एकदमै काम गर्ने तर्खरमा छु, अब चाहिँ एकदमै म लागिपर्छ, अब चाहिँ काम गर्ने, अब चाहिँ एकदमै राम्रोसँग अब काम गर्नलाई म आउँछु फेरि नेपालै।
अब काम गर्नु
सो महिलाहरूको हकमा चाहिँ विशेष गरी के हुन्छ भने एक टाइमसम्म चाहिँ हुन्छ नि विवाह नगरिसके
म यस्तो मनस्थितिमा थिएँ कि मतलब बिहे गर्छु गर्दिनँ त्यो मैले डिसाइडै गरिनँ। मलाई के थियो भने बिहे जहिले हुनु छ तहिले हुन्छ। मैले बिहे भएन भनेर बिहे गर्नैपर्छ मलाई कसले के भन्ला भन्ने जोड जबरजस्तीमा पनि म लागिनँ र ला बिहा हुँदैन कि भन्ने पनि लागेन। मलाई के थियो भने हुनु जहिले हुनु छ भने हुन्छ, हुनु छैन भने छैन। यो सबै कुरा जन्म मृत्यु र के भन्छ, जन्म मृत्यु र बिहे भन्ने कुरा चाहिँ यो तिनवटा चिज चाहिँ माथिबाटै बनाएर आएको हुन्छ होइन। हुनु छ भने हुन्छै हुन्छ, जुन दिन जुन क्षण जुन पल हुनु छ त्यति बेलै हुन्छ। र मेरो पनि त्यस्तै भयो। त्यसले गर्दाखेरि मलाई साह्रो यो हो अब बिहा गर्नु यस्तो मेन्टली। तर एउटा के चाहिँ हो रहेछ भने एउटा सर्टन एजमा बिहा गर्ने एज हुन्छ, त्यो एजमा बिहा गऱ्यो भने गऱ्यो, गरेन भने एउटा मच्योरिटी आएपछि चाहिँ त्यो जोसुकैसँग चाहिँ हेड म्याच हुन चाहिँ गाह्रो हुँदो रहेछ। त्यो आफूलाई क्या त यो चाहिँ मेरो लागि पर्फेक्ट हो भन्ने चाहिँ त्यो टाइम आउन चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो पर्खाइ त्यो जुन थियो, जुन मान्छेलाई भेटेँ उसँग यो चाहिँ मेरो लागि पर्फेक्ट हो भन्ने लाग्यो, तब बिहा गरेँ मैले।
तर महिलाहरू विवाह गर्नदेखि डराउँछन् नि, डरलाग्दो रहेछ त वैवाहिक जीवन।
एकदमै होइन, म त टचवुड, म यो मामलामा चाहिँ मैले भाग्यमानी भन्नुपर्छ। मैले एक वर्ष भइसक्यो तर मैले बिहे गरेर यस्तो बिहे किन गरेँ, बिहे गर्न यस्तो हुँदो रहेछ भन्ने त्यो मलाई अहिलेसम्म छैन। मेरो घर परिवारमा त्यो एकदमै छैन।
So you happy, more than happy.
I am more than happy. Thank you.
So आशीर्वाद त्यही हाम्रो माया हो।
तपाईँहरू सबैको माया आशीर्वादले म एकदम ह्याप्पी। तपाईँहरूको माया एकदमै। जहिले पनि म आएँ कि त निरुता दिदी बिहे कहिले गर्ने, यो क्वेसन नभए त मेरो इन्टरभ्यू आज मेरो बिहे नभए यहाँ सबभन्दा पहिला लु अब भन्नुहोस् बिहे कहिले गर्ने भनेर सबभन्दा पहिला यो हुन्थ्यो क्वेसन।
अब दिदी, अबदेखि तपाईँलाई अर्को प्रश्न जोडिन्छ, दिदी बच्चा कहिले?
अहिले बल्ल यो क्वेसनमा फुल बच्चा कहिले, दिदी बिहे कहिले हुने, दिदी बिहे कहिले हुने, अब दिदी बच्चा कहिले हुने, दिदी बच्चा कहिले हुने, यो छोड्दैन क्या कहिले पनि।
हामी नेपाली जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई भना भन्दै कहिले दिदी?
त्यो चाहिँ समयले बताउँछ।
सोच्नु छ होला नि कुनै दिन आमा बन्छु भन्ने सोच राख्नु भएको छ, किनभने यहाँ पनि आमाले एउटा सन्तानको लागि हुन्छ नि म बाँच्नुपर्छ भन्ने जुन लास्टको मेसेज छ नि होइन, एउटा मेसेज नै छुट्टै सुन्दर मेसेज हो, तर काहीँ न काहीँ एउटा मातृत्ववाला पनि तपाईँ अनुभव गर्नुहुन्छ होला नि।
त्यो जुन दिन भगवान्ले मेरो गोद भरिदिनुहुन्छ त्यही दिन हो।
सो यो गीतमा जस्तो हुन्छ नि एउटा इमोसन देखाइएको छ होइन, पर्खाइ छ होइन, बिङ अ मेल होइन, किनभने महिलाहरूले प्रायः जसो कमै कुरा देख्छौँ होइन, आफ्नो कुनै पार्टनर गुमाइसके पछाडि त्यो एउटा प्रेम जुन हुन्छ नि महिलाले गर्न सकेको।
हजुर हजुर हजुर
आजभोलि त अलिकति ट्रेन्ड चेन्ज भएको छ होइन, भएन सिङ्गल बस्नु हुँदैन भन्ने एउटा त्यो छ, तर विशेष गरी चाहिँ पहिल्यैदेखिबाट चाहिँ पुरुषहरू चाहिँ कमै देखिन्छ जसले चाहिँ हुन्छ नि आफ्नो कुनै पार्टनर गुमाउँनु भयो भने पनि हुन्छ नि पार्टनरकै लागि या फिर हुन्छ नि उहाँकै यादमा सम्झनामा कुर्ने चाहिँ कमै मेल्सहरू हुनुहुन्छ होइन।
हो।
कारण के जस्तो लाग्छ त्यो अलिकति मेलको पर्सपेक्टिभ?
यो चाहिँ अलिक गम्भीर कुरा हो। कारण चाहिँ के भने त्यो पहिला चाहिँ महिलालाई अधिकार कम थियो, श्रीमानले चाहिँ घरमा भइ भइ पनि ल्याउन पाउँथ्यो, त्यो काम पनि हुन्थ्यो। अहिले चाहिँ महिलाहरूमा पनि शिक्षा बढेको छ। अहिले श्रीमान नहुँदा महिलाहरू पनि हिँड्नै हिँडेका छन्। तर हामी काम गर्छौँ प्रेमको गीत भनेपछि प्रेममा अब कसरी हेर्ने, आजकल त हुँदाहुँदै त अन्ततिर रिलेसन भइरहेको हुन्छ नि, तर नरहेको बेला संसारै छोडेर जाँदा नि यो प्रेम देखाउनु उहाँले, उहाँ एउटा महिला हो, उहाँप्रति सम्मान छ। आफ्नो आफ्नो जीवन हुन्छ क्या, कोही भइ भइ पनि त्यो हुन्छ नि, सबै आफ्नो आफ्नो तरिका हुन्छ।
सबको आफ्नो आफ्नो तरिका हुन्छ है।
काइन्ड अफ सिङ्गिङको लागि अब जस्तै मैले गीत गाएँ नि, यो मैले यो गीत गाएँ मेरो पेसा भएर मात्रै होइन, तर मलाई बढी स्याड गीत नै दिनुहुन्छ। हजुरहरूलाई याद होला प्रसाद टूको स्याड गीत मैले गाएको थिएँ। त्यो चाहिँ अब दर्शक श्रोताको चाहना होला, प्रायः बढी स्याड नै आउँछ। दिदीसँग आउँछ, एउटा छिट्टै आउँछ, मैले मिडियाकै अगाडि भने।
फिल्मको प्रसङ्ग पनि आइहाल्यो होइन, दर्पण छाया टूकै कुराहरू पनि पहिलेदेखिबाट चलिरहेको थियो, तपाईँहरू तिनैजना मिलेर बनाउने,
हजुर।
हजुर
दिलीप राई तपाईँ उत्तमजी मिलेर बनाउने भन्ने कुराहरू आइरहेको थियो होइन। अब चाहिँ अलिकति चेन्ज भयो कि के छ अब के
होइन, चेन्ज त्यसमा कुनै चेन्ज छैन। त्यसमा अझै पनि स्क्रिप्टमा उत्तमजी काम गरिराख्नु भएको छ, त्यो त हुन्छै हुन्छ, अवश्य हुन्छ। अब चाहिँ एकदमै चाँडै हुन्छ। अस्ति आउँदाखेरि पनि यो सबै विषयमा पनि उत्तमजीले भन्नुभएको थियो, निरुताजी योपालि बसेर चाहिँ यो विषयमा पनि छलफल गर्नुपर्छ भन्दै अस्ति बसेर यो विषयमा पनि कुरा भयो र हुन्छ नै त्यो चाहिँ।
तिन ट्रायललाई नै हामीले स्क्रिनमा देख्न पाउँछौँ कि नयाँ कलाकारलाई देख्न पाउँछौँ?
अभियसली यो तिनजना भयो, यो चाहिँ स्टोरी नै उत्तमजीले यसरी लेख्नु भएको छ कि तिनजना भएन भने फिल्मै बन्दैन। म नै चाहिन्छ, उत्तमजी नै चाहिन्छ, दिलीपजी नै चाहिन्छ, त्यस्तो।
सो फिल्ममै समावेश जो जितु नेपालजी पनि हुनुहुन्थ्यो यसमा, सबैजना।
उनीहरू सबै चाहिन्छ, मतलब सबै जति सक्दो हुन्छ त्यो पहिलाको आर्टिस्टलाई नै इन्भल्भ गरेर नै बनाउने यसमा छ।
सो अहिलेको फिल्मको अब पहिला हेर्दा अहिले फिल्मको ट्रेन्ड पनि भएको छ होइन। जितु नेपाल जति तपाईँको फिल्ममा हुन्छ नि, उहाँले एउटा साथीको क्यारेक्टर निर्वाह गर्नुभएको थियो, अहिले मेन लिडमा उहाँ हुन्छ नि ज्वाइँसाब भन्ने फिल्ममा हुनुहुन्छ होइन। के भन्न चाहनुहुन्छ उहाँको लागि के मेसेज छ?
एकदमै मलाई त यति साह्रो गर्व लाग्छ हाम्रो भाइ पहिला आउँदाखेरि हामीसँग, मैले जितु दमन, मैले पहिला सुरक्षा भन्ने फिल्म गर्दा उनीहरू दुईजना त्यति बेलादेखि चिनेको मैले। जितु दमन मेरो घरमा आउनुहुन्थ्यो, म पनि त्यति बेला नयाँ नयाँ नै थिएँ होइन। त्यो बेलादेखिको देखेको भाइहरू आज दर्पण छाया गऱ्यो, त्यो पछि अरू कति फिल्महरू गऱ्यो, त्यो बेलादेखिको अहिले आएर हाम्रो भाइ हिरो भइसक्यो। यति राम्रो आफूलाई यति माथि पुऱ्याउनु भएको छ कि आफूलाई गर्व महसुस हुन्छ। उहाँको फिल्मले ज्वाइँ साहबले धेरै धेरै प्रशंसा पाओस्, दर्शकहरूले माया गरोस् र सुपरहिट होस्, मेरो यही शुभकामना छ भाइलाई।
सो उहाँको फिल्मको प्रिमियरको टाइममा त तपाईँ उतै नै भइहाल्नुहुन्छ होइन,
त्यही त, यहाँ भएको भए त म अवश्यै जान्थेँ।
अवश्य जानु।
हजुर,
तर अहिले नेपाली फिल्मसहरू पनि यति दसैँ तिहारदेखि नै यति धेरै लागिरहेछ होइन, कुन चाहिँ फिल्म हेर्नको लागि चाहिँ एक्साइटेड हुनुहुन्छ?
म त तिनवटा यो मैले ज्वाइँ साहब अनि बेहुली फ्रम मेघौली अनि 12 गाउँ तिनटै रिलिज हुँदैछ अरे। म त तिनटै फिल्म हेर्न चाहन्छु, तिनटै। हामी नेपाली फिल्म, नेपाली हेर्नुहोस्, एउटा प्रड्युसरले फिल्म बनाउनुहुन्छ, भोलिदेखि हुन्छ, तर अर्को चाहिँ दुईवटा हुन्छ, तर तिनटै फिल्म अब यसरी कन्टिन्युसली आउँदैछ होइन, तर तिनटै हेर्नै चाहन्छु।
होइन, बेहुली फ्रम मेघौली चाहिँ भोलिबाट रिलिज हुन्छ, अर्को ए हजुर
बेहुलीको लागि त आज जाँदैछु म हेर्नलाई प्रिमियरमा, तर दुईवटा फिल्मलाई पनि एकदमै अग्रिम शुभकामना उहाँहरूलाई, राम्रो होस्, दुइटै फिल्म चलोस्, दुइटै।
आज जानु
छक्का पन्जा, छक्का पन्जा पनि आउँदैछ, छक्का पन्जा छ।
छक्का पन्जा।
यो तिनवटै फिल्मसँगै रिलिज हुँदैछ, तिनवटा फिल्मले नै प्रशंसा पाओस्, तिनवटा बराबर दर्शकको माया पाओस्। हाम्रो नेपाली फिल्म हो, एउटा प्रड्युसरले फिल्म बनाउनुहुन्छ, सयौँ हजारौँजनाको घरको चुल्हा जल्छ, यो फिल्म चल्नै पर्छ, फिल्म राम्रो हुनै पर्छ, सबैको फिल्म चलोस्, यही शुभकामना छ मेरो।
धेरै पछाडि तुलसीलाई र हजुरलाई पनि सँगै एकसाथ हामीले हुन्छ नि सँगै देख्ने अवसर पायौँ।
हजुर,
यो हाम्रो अहोभाग्य पनि हो धेरैजना फिल्मकर्मीहरूको लागि, जसले चाहिँ हुन्छ नि फिल्मलाई पहिलेदेखि एउटा माया गरेर आउनु भएको छ होइन।
हो नि, हो नि।
आज आफ्नै गड फादर आफ्नै आँखा अगाडि हुन्छ नि यति वर्षमा पनि आफ्नो आँखा अगाडि बसेर तारिफ गरिरहँदाखेरिको अनुभव सुनाउनु अलिकति।
त्यो त मैले आज यो यसको लागि हाम्रो गेस्ट नै तुलसी दाई हुनुहुन्छ भन्दा नै मैले ओहो म त ब्लेस्ड भएँ जस्तो लागेको थियो होइन। अब फिल्मको प्रिमियरहरूमा त दाजु कतिवटामा आउनुहुन्थ्यो पहिला, त्यो गर्नुहुन्थ्यो, तर आज म्युजिक भिडियोकोमा पनि यत्रो मैले पछि आएकोमा दाजुले आएर आशीर्वाद, मैले भनिहालेँ त म जे पनि छु आज तपाईँहरूको अगाडि उभिएर बोल्ने मेरोमा क्षमता छ भने त्यो तुलसी दाईले बनाइदियो। म एक्टिङको ए पनि नजान्ने मान्छेलाई मेरो हात समाएर ल्याएर मलाई एक्टिङ सिकाएर म आज यस्तो तपाईँहरूले निरुता सिंह निरुता सिंह भन्नुहुन्छ, त्यो सबै उहाँको then हो। उहाँ बिना मेरो परिचय नै के अरे अधुरो छ। त्यसले गर्दा मेरो लागि त आशीर्वाद हो तुलसी दाजु आएर हेरिदिनु भएर मेरो प्रशंसा गर्नुभयो, त्यसको लागि त एकदमै म आभारी छु उहाँको।
दिदी, यही विषयमा जोड्न चाहिहालेँ मैले होइन, अघिको कुरालाई लिएर जुन चलचित्रहरूको बारेमा यहाँले भन्नुभयो, हजुरकै साथी भनौँ विराज भट्टजीको छोराले 12 गाउँबाट डेब्यू गर्दै हुनुहुन्छ, उहाँको ट्रेलर पनि हिजो भर्खरै मात्र हेर्नुभयो, के भन्न चाहनुहुन्छ?
हेरेँ मैले, बाफ्रे कस्तो उहाँले यति राम्रो काम, हिजो ट्रेलर हेरेर म छक्कै परेँ, यति राम्रो ट्रेलर लाग्यो। र फिल्म त अब ट्रेलर यस्तो छ भने त फिल्म त अवश्य नै विराजजी आफैमा पनि सक्षम हो, उहाँको छोराले पनि त्यस्तै नै गर्नुभएको रहेछ अभिनय, आफ्नो बडी कति राम्रो बनाउनु भएको छ उहाँले, उहाँको फिजिक्स पनि त्यस्तै बनाउनु भएको सबै कुरा। त्यसले गर्दाखेरि त्यो फिल्म यसरी हेर्दा डेफिनेटली राम्रै हुन्छ। 12 गाउँ भन्ने चाहिँ एकदमै बाउले भन्दा धेरै छोराले नाम कमाउँछ जस्तो लाग्छ मलाई, कमाउनु पनि पर्छ।
के भन्न चाहनुहुन्छ दिदी? हजुर के भन्न चाहनुहुन्छ समीर भट्टजीलाई?
एकदमै ह्यान्डसम, राम्रो डान्स गर्ने, राम्रो फाइट गर्ने, अहिले नयाँ आउनु भएको छ, तपाईँको बुवाले जस्तो नाम गरेको छ त्योभन्दा धेरै तपाईँले नाम गरोस्। एकदमै राम्रो ट्रेलर हेरेँ, गाना पनि हेरेँ, मलाई एकदमै राम्रो लाग्यो। तपाईँको उत्तर उत्तर प्रगतिको कामना, एकदमै माथि पुगेको देख्न पाऊँ तपाईँलाई, एकदमै गड ब्लेस you.
उहाँले जस्तो आफ्नो के अरे विराटजीले जस्तो जुन छवि छोड्नु भएको छ, त्यो छवि समीरजीले छोड्नुहुन्छ भन्ने हजुर कतिको विश्वस्त हुनुहुन्छ?
के हो
ट्रेलरबाट
छोड्नुहुन्छ होइन, त्योलाई नागेर माथि जानुहुन्छ, बाउलाई नागेर माथि।
बाउलाई नै लाग्नुहुन्छ।
हर बाउको लागि त्योभन्दा ठुलो के हुन्छ, आफ्नो छोराले आफूलाई आफूभन्दा अघि बढेको होइन, त्यस्तै हुन्छ। हस्, thank you.
So होइन, गीतकै प्रसङ्गमा नि त अब उहाँको आज अलिकति आवाजको कारणले गर्दा होइन, तर तपाईँको आवाज त अब हामी सबैजनालाई थाहा छ।
मेरो त झन् खोकी लागेर म
त्यो त दुवैजना मिलेर गाउनुभयो भने सायद त्यो हुन्छ नि गाह्रो भएको अलिक सुन्नु, थोरै एक लाइन मात्र, एक लाइन मात्र दुवैजनाले थोरै
दुईजना बिरामी फेरि कुन गाउँदेखि रे?
कुन चाहिँ गाउने?
कुन चाहिँ लाइन गाउन चाहनुहुन्छ?
ए नकुर्नु है बाटो भन्ने गाउने हो त?
म त्यो त केटाको गाना त फेरि कसरी गाउनु त्यो मैले अरू गाना मेरै फिल्मको कुनै गाना गाइदिउँ,
त्यही त हो नि, अरू कुनै कुनै दुईवटा भन्नु। हुन्छ हुन्छ
कुनै धड्किन्छौ?
हुन्छ, तपाईँ सुरु गर्नु गाउनु, मैले पनि साथ धड्किन्छ
कुन चाहिँ? ल। किन मनको चाहनामा आइदिन्छौ मायाले पिरतीले, मायाले
मायाले मायाले
पिरतीले, खोजेको चाहनाले होला, रोजेको लहनाले होला। यो उत्तमजी र मेरै फिल्म।
Thank you.
दिदी एउटा क्वेसन गरि नै हाल्छु लास्टमा होइन, जस्तो गीतमा चाहिँ एउटा एकदम चहकिला शब्दहरू लेखेको थियो जहाँ चाहिँ म नरहे पनि तिमीले चाहिँ सिन्दुर चाहिँ लगाइराख्नु भनेर चाहिँ एकदमै मिनिङ राख्नुभयो है।
ल हजुर हजुर।
तर नेपाली समाजमा त्यो चाहिँ एउटा पच्दैन जस्तो लाग्छ, के भन्नुहुन्छ?
पच्ने मैले कतिजना देखेको छु, श्रीमानले भनेपछि सिन्दुर नपुछ्ने पनि देखेको छु मैले समाजमा। टिका पनि हुन त के भन्छ भने अब सिन्दुर एउटा मात्रै श्रीमानले दिएको हो, बाँकी कलर त्यो सबै त हामीले श्रृङ्गारको त्यो त हामीले पहिलादेखि नै रातो कलर नलाउने यो नलाउने भन्छ, त्यो त हामीलाई श्रीमानले दिएको कलर होइन। रातो त हामी बच्चैदेखि लगाएर आउँछौँ, साडी हामी बच्चैदेखि पोते पनि हामी नाच्दा गाउँदाखेरि पोते सोते पनि लगाइरहेको हुन्छौँ, त्यो उहाँले दिनुभएको होइन। उहाँले श्रीमानको नाममा त्यो लगाउनेले लगाउनु भन्ने पनि श्रीमानले चाहन्छ भने अरूलाई के को टाउको दुखाइ? जब श्रीमानले चाहन्छ कि म मरे पनि तिमी सिउँदोमा सिन्दुर लगाऊ भन्यो भने त त्यो लाउनेले लगायो भने पनि केही पनि छैन। अब त्यो त आफ्नो आफ्नो फिलिङ्स हुन्छ, अब लाउँदैन त्यो जस्तै भने पनि हाम्रो चेलीहरूले कसैले पनि लाउँदैन, समाजभन्दा पनि हाम्रो चेलीहरू आफैले नै पनि लाउँदैन, आफै मन नै मान्दैन, त्यो अलग कुरा हो।
समाजले के
तर कसैले यदि लगाउँछ, मेरो श्रीमानले भनेको कुरा म मान्छु लाउँछु भन्यो भने यसमा कसैले रोकटोक गर्नुपर्ने जरुरी छैन जस्तो लाग्छ मलाई। Thank you so much.
प्रिमियरमा भेटौँला।
प्रिमियरमा भेटौँला। तपाईँहरू सबजनालाई फेरि पनि धन्यवाद आइदिनु भएकोमा।
Thank you, thank you so much. गीत रिलिज भइसकेको छ, हेरिदिनु होला है।